अब राज्यका चाहिँ संरचनाहरू त स्वचालित हुनु पर्यो नि त। अब जस्तो यो नखु खोलामा हामीले देख्यौँ, नखु खोलामा 2-3 घन्टा चाहिँ उनले चाहिँ त्यहाँ गुहार लगाइराखेको हामीले फेसबुकमा पनि देख्थ्यौँ। अब त्यसको लागि त प्रधानमन्त्रीको आदेश चाहिने त होइन होला नि। अब यहाँ चाहिँ भन्दाखेरि के भने प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकै बस्ने अनुमति दिएनन् भन्ने कुरा भयो। कार्यवाहकलाई बैठक बस्न पनि अनुमति चाहिने हो भने किन कार्यवाहक दिइरहनु पर्यो त फेरि?
अनि त्यो सरकारमा किन टाँसिराख्नु? त्यो सरकारमा आफूले गर्न सकिँदैन भने अलि अगाडि पनि आएको थियो कि प्रधानमन्त्रीले काङ्ग्रेसका मन्त्रीहरूलाई निम्किन दिनु भएन भनेर। अनि त्यो सरकार नभई नहुने चाहिँ के परिस्थिति सिर्जना भएको छ त फेरि?
अब त्यसको त सत्यापन चाहियो नि त। जस्तो त्यति बेला के भन्थ्यो भने गृहमन्त्रीलाई प्रश्न उठायो, काङ्ग्रेसले नै प्रश्न उठायो, उनी असक्षम साबित भए, योभन्दा गए गुज्रेको त गृहमन्त्री हुँदो रहेनछ यसको त भने। अब हामीलाई पनि हो कि भन्ने लाग्यो। अब अहिले गृहमन्त्रीको चाहिँ प्रधानमन्त्रीले पुरा शक्तिका साथ प्रतिरक्षा गरिराखेका छन्, देख्यौँ नि त हामीले शेरबहादुरको पत्रकारसँगको बोली देख, त्यसरी बोल्ने त नेताले।
भागा भागै छन् केपी शर्मा ओली बालेनको प्रश्न सुन्दा भाग्छन्, शेरबहादुर देउवा गृहमन्त्रीको कार्यक्षमता के हो भन्दा बोल्दिनँ ऊ गरेर पुरै माइक।
अब यो अनि यो यसको चाहिँ समाधान रमेश लेखकसँग खोजेर हुन्छ, जसको नेता नै त्यस्तो छ। मैले भनेको छु नि, अब हाम्रो यो दयालबहादुर शाही कसरी बोले, अर्को सूर्य थापा कसरी बोले भनेर हामी यहाँ उत्तर खोजिरहेछौँ। अनि उनीहरूको नेता त ओली हो नि त, ओली कसरी बोल्छन् त फेरि? नेता अनुसारको न कार्यकर्तामा प्रभाव जाने हो।
ती नेताप्रतिको आक्रोश चाहिँ स्थानीय तहबाट, अब स्थानीय नेता नै भनौँ, कोशीमा त्यहाँको राज्य मन्त्री यसो बाढी पहिरोको अवस्था के छ भनेर बुझ्न गएको आक्रमण गर्दैछ।
अनि आक्रोश छ हुन त। मैले भने मलाई आज त्यो भने त्यो पाँच खालका आइरहेको थिए होइन युवाहरू। अब त्यहाँ एउटा युवाको कुरा आइरहेको थियो, उसको बिचरा धान खेती सहितको 7 रोपनी दुवाना मात्रै बाँकी रह्यो, उसँग आक्रोश नभएर के हुन्छ त अब? जस्तो अहिले यो मिडियाकै यिनीहरूकै पनि भाइहरूले पनि भनिरहेछन्, उनीहरूको चाहिँ यसबाट चाहिँ उता
5% त लिगल्ली नै लिन्छ सरकारले।
5% उसले लिन्छ। अब अहिले उनीहरू विस्थापित भए, अनि उनीहरूलाई सङ्कट पर्दा उनीहरूलाई चाहिँ राज्यले के दिन्छ त? त स्वाभाविक रूपमा अपेक्षा हुन्छ। सङ्कट परेका बेला त खास गरिकन अपेक्षा हुनु स्वाभाविकै पनि हुन्छ। त उनीहरूमा त आक्रोश त भइहाल्छ नि। अब सोध्यो भनेदेखि नेता त्यसरी बोल्छ, प्रधानमन्त्री त्यसरी बोल्छ,
पहिरो आउँछ भनेको थियो र पानी पो पर्छ भनेको थियो।
पीडितहरूले अनि त्यो भएपछि आक्रोश नभएर के हुन्छ त? अनि मलाई अस्ति एउटा मैले हिजो पनि त्यहाँ संवाद क्लबको टकमा मैले त्यो कुरा भनेको थिएँ, अलिक स्ट्रेसले भनिनँ, किनभने त्यो गान्धी जयन्ती थियो। मान्छेले त मान्छेले एउटा आग्रह लिएर बसेको हुन्छ क्या, त्यो गान्धी जयन्ती रहेछ, 155औँ गान्धी जयन्ती थियो, मलाई चिफ गेस्ट बनाएर उनीहरूले त्यहाँ बोलाएका थिए। तल कमेन्ट के लेख्यो, सुरेन्द्र केसी त इन्डियाको मान्छे रहेछ नि। अब मान्छेको बुझाइ त यस्तो हुन्छ नि त। अब मान्छेलाई अलिकति भए पनि एउटा सङ्कट पर्दाखेरि अब अलिकति भए पनि चाहिँ टेक केयर गरिएन भने त अघिल्लो दिन म त्यहाँ नेपाल यातायातमा गइरहेको थिएँ, अनि त्यहाँ एउटा मान्छेले चाहिँ डाक्टर साहब अब हामी त मानव बमको तयारीमा छौँ, यो नभइकन केही पनि हुँदैन यहाँ, अनिवार्य मानव बमभन्दा अर्को यहाँ विकल्पै छैन र मानव बमको लागि हाम्रो त पङ्क्ति नै तयार छ, एउटा नेता मात्रै हामीलाई चाहिएको छ, त्यो भएर आदेश हुने बित्तिकै हामी पड्किन थालिहाल्छौँ भनेर ती मलाई चाहिँ ठोकुला जस्तो गर्दै थियो त्यो क्रोध छ मान्छेमा। भनेपछि जस अघि मैले 7 रोपनी जग्गाको कुरा गरेँ, उसको द्वाना मात्रै बाँकी रह्यो भने अब खुरकोटमा करोड करोडको सम्पत्ति जलमग्न भयो, त्यो सहरै स्वाहा भयो। अब यता त्यही नमो बुद्ध पेट्रोल पम्प भन्ने साथीहरूले भन्दै थिए, त्यो कतापट्टिको यो यही खुरकोट साइडकै तल गहिरो त्यो के ठाउँमा त्यो यो सिन्धुलीबाट राइट लागेपछिको तल भकुन्डे बेसी कि के भन्ने कतातिरको हो त्यो। अब मैले देख्दाखेरि त त्यो सिन्धुलीकै हुनुपर्ने नमो बुद्ध पेट्रोल पम्प भन्ने। उनले भन्दै थिए 4वटा मेसिन गए होइन, सङ्कट यति भयो कि नगद पनि पिकअप गर्न पाइएन, 20 करोडको सम्पत्ति स्वाहा भयो। अनि उनीमा आक्रोश नरहेर के बाँकी रह्यो त? आक्रोशभन्दा अरू त छँदै छैन यहाँ। अब युट्युबरहरूको बारेमा मैले अघि भने, उसले चाहिँ 5% कटौती गरेर लिने बेलामा कत्रो कडाइ गर्यो। अब अहिले उनीहरू नै सङ्कटमा छन्, केही सहयोग गर्नेपट्टि सोचेको छ कि छैन त सरकारले? अपेक्षा त छ नि त उनीहरूको। त्यस कारणले अपेक्षा हुनु स्वाभाविकै हो। अपेक्षा अनुसारको राज्यबाट माया ममता पाइएन भनेदेखि आक्रोश उत्पन्न हुनु पनि स्वाभाविकै हो। त्यही व्यवस्थापन गर्नको लागि हामीलाई सरकार चाहिएको, किन सरकार नै हाम्रो अभिभावक हो र सरकारको काम भनेको चाहिँ सहजीकरण हो। यहाँ चाहिँ सरकारको काम भनेको रवाफ भन्ने बुझेका छन्। अब अहिले हाम्रो तीन तहको सरकार भयो, अब तीन तहको सरकार भयो मात्रै न भयो, पीडा पर्दाखेरि त मान्छेले त सिंहदरबारै हेर्नु पर्दो रहेछ त। अनि त्यो तीन तहको सरकारको के कुरा भयो? त्यसकारण अहिले यहाँ बालेन शाहको पनि आलोचना भइरहेछ नि त। घर भत्काउने बेला डोजर लिएर चाहिँ तत्काल पुग्ने, अहिले सङ्कट पर्दा चाहिँ तिमी कहाँ छौ भन्ने प्रश्न उठाइदियो त स्वाभाविकै हो नि त। जति पनि छन् निस्किनु पऱ्यो नि त सडकमा। सबैभन्दा बढी क्षति त काठमाडौँमै भएको छ, 34 जनाभन्दा बढी त अहिलेसम्म ज्यान गुमाउन बाध्य भइसकेको भन्ने सूचनाहरू बाहिर छन्। अनि के छ प्याकेज, के छ त नगरपालिकाको? यसमा विभिन्न किसिमका चाहिँ सङ्घ संस्थाहरूले अनेक किसिमको अफर दिइरहेछन्, कसैले नगद सहयोगको कुरा गरिरहेछन्, कसैले खानपिनको सहयोग गरिरहेछन्, कसैले के गरिरहेछन् त निजी क्षेत्रले त। अनि राज्यले चाहिँ के गरिरहेछ त यो बेलामा?
राज्यले 1 अर्बको कोष खडा गर्यो, अब त्यही भाटभटेनीका ले लगेर 1 करोड जति जम्मा गर्दै अरू सांसदहरूको 12-15 दिन मन्त्रीहरूको यस्तै यस्तै जोडेर बसिरहेको छ पैसा।
त अरू त दसौँ धनीमा मेरो विचारमा भाटभटेनीको नाम छैन होला। अनि ती 10 जना धनी चाहिँ कहाँ गए त फेरि?
10 जना छन् नि, एक मात्र अर्बपति पनि छन् नि, कहाँ गयो थाहा छैन।
भनेपछि खालि उनीहरूले लखेट्ने पनि मिनबहादुर, बुझाउने पनि मिनबहादुर, अरू कोही छैन यहाँ, साहु महाजनहरू अरू कोही छैनन्। विश्वकै सबभन्दा धनी भनेको छ त हाम्रो विनोद चौधरीले 5 अरब हालिदिए त भइहाल्थ्यो नि। र हाम्रो राज्य त एकदमै कमजोर पनि छ र निर्धन पनि छ। जुन त्यो मुकेश अम्बानीको सम्पत्ति हो नि, त्यो एकजनाको जति पनि हाम्रो राज्यको सम्पत्ति छैन क्या। मेरो विचारमा 52 खरब होला हाम्रो राज्यको टोटल सम्पत्ति, 54 खरबको जस्तो लाग्छ मलाई मुकेश अम्बानीको एउटा व्यक्तिको। त्यसै पनि कमजोर छ हाम्रो, निर्धन पनि छौँ, गरिब पनि छौँ, साधारण स्रोतहरू पनि कम छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सरकारै कमजोर छ, किनभने राइट म्यान राइट प्लेस छैन। अब मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइदिएका छन्, कानुनविदलाई लगेर गृहमन्त्री बनाइदिएका छन्, अनि प्रदीप पौडेललाई लगेर चाहिँ स्वास्थ्य मन्त्री बनाइदिएका छन्। हुन्छ के भने नि यहाँबाट त्यही सुनिल शर्मालाई नै स्वास्थ्य मन्त्री बनाइदिए पनि केही हुन्थ्यो कि? अब न राइट म्यान राइट प्लेस भयो, न रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था भयो। भएन मात्रै भनेर छाती मात्रै पिटेर कसरी हुन्छ त? यहाँ उपयुक्त वक्ता ल्याएर पनि यही एउटा अन्तर्वार्ता पनि भने जस्तो हुँदैन, कसैले सुन्दै सुन्दैनन्। अहिले त मेरो सुन, म राम्रो छु, म जान्ने छु भनेर पनि हुँदैन। त्यो त चाहिँ मान्छेका क्रिया प्रतिक्रियाहरू त्यहाँ आइराखेका हुन्छन्। मैले जति राम्रो छु भने पनि त्यसले चाहिँ पुष्टि हुँदैन। समय बदल्यो नि त, प्रविधिहरू विकसित भए, विकल्पहरू प्रशस्त छन्। त यो जम्मैलाई कसरी एक ठाउँमा ल्याएर चाहिँ परिणाममा पुर्याउने, यो चुनौती हाम्रो अगाडि छ नि त। अब यो चुनौती उहाँहरूलाई मन्त्री प्रधानमन्त्री नभइकन हुँदै हुँदैन। अब मन्त्री प्रधानमन्त्रीको शैली तपाईँले देखिहाल्नुभयो, एयरपोर्टबाट प्रधानमन्त्री त्यसरी बोल्छन्, सहायक दलका अर्का पूर्व प्रधानमन्त्री वेटिङ इन PM भनौँ न, उनको मुख तपाईँले देखिहाल्नुभयो। प्रहरी प्रमुख देशैमा छैनन् भन्ने कुरा छ। यहाँ उद्धार भएन भनेर तपाईँहरू मसँग प्रश्न गर्नुहुन्छ, अब कहाँबाट उद्धार हुन्छ त? उद्धारको बाटोमै छैनौँ हामीहरू। संवेदनशीलतै समाप्त भयो नेतृत्वको भन्ने युवाहरूको बुझाइ छ। त्यहाँ एउटा त्यो हाम्रो इन्द्रेणी भन्ने कार्यक्रम कृष्ण कणेलकोमा दुईजना वृद्ध वृद्धाको प्रस्तुति थियो अरे भनेर म सुन्थेँ। बुढी मान्छे रोइराखेकी थिइन्, 84 वर्षको बुढो त किन रोएकी छिस्, म मरेर त रुन्छेस्, म जबसम्म छु तैँले किन रुनु पर्यो भनेर ढाडस दिँदै थिए अरे बुढा मान्छे। त त्यो काम राज्यले गर्नुपर्ने, ऊ लाचार छ म बोल्दिनँ भन्छ, गृहमन्त्रीले ल भनिदिन्छ। अनि कसरी चाहिँ उद्धार हुन्छ त हाम्रो? त्यसकारण मैले यसलाई नियति भनेको छु कि यसमा हाम्रो पनि दोष छ, हामीले नै उनीहरूलाई निर्वाचित गरेर पठाइदिएका हौँ। त्यसपछि जुन विकल्पको कुरा गर्नेहरूको झन् ठुलो दोष छ, उनीहरू पनि उस्तै निस्केको हुनाले नै यिनीहरू आएका हुन्, नत्र भने त आजको परिवेशै उत्पन्न हुँदैन थियो।
समग्रमै हामीले गलत भूमिका खेलेको हुनाले आज निमुखो नेपाली जनताले चाहिँ दुःख पायो। त्यसमा प्रकृति पनि खनियो। अब यो प्रकृति खन्याउने पनि फेरि यिनीहरू नै हुन्, गलत नीतिले गर्दा यस्तो भयो नि। उदाहरणको लागि जुन 20 मिटरको कुरा भर्खरै ल्याइराखेको थियो नगरपालिकाले, हामी जम्मै भएर चाहिँ त्यही बालेन शाहलाई लखेट्नतिर लाग्यौँ। काठमाडौँका साथीहरू हामीसँगै रिसाउलान् भने जस्तो भयो, किनभने उनीहरूको जायजथा हुँदो रहेछ त्यहाँ त्यस्तो भयो भने, किन उनीहरूको गल्ती छैन। हिजो चाहिँ कानुनअनुसार उनीहरूले चाहिँ नक्सा, यो काठमाडौँको कुरा गर्ने भने त अन्त पनि यही नै हुनुपर्छ, यो बिगार्ने भनेकै नगरपालिका हो। तर नगरपालिका को हो भन्दा यिनीहरू हुन्। यिनीहरू को हुन् भन्दा कि बिचौलिया छ, कि दलाल छ, कि ठेकेदार छ, यस्तो खालको छ। त्यसपछि उसको लक्ष्य कमाउने भन्दा अर्को छँदै छैन। मलाई यो क्रसर उद्योगका साथीहरूले पनि कतिचोटि भेट्न आइरहेको थिए, हाम्रो लागि पनि बोलिदिनु पर्यो इत्यादि भनेर। अहिले साथीहरू के भन्छन् भने क्रसर उद्योगको कारणले पनि यो व्यवधानमा भूमिका भइराखेको छ भन्ने अहिले उनीहरूको बुझाइ छ। अब
भनेको क्रसर उद्योगले बालुवाहरू निकासा गरेर अलिक खाल्डो बनाइदिन्थ्यो, निकासा हुन पानी सजिलो हुन्थ्यो, त्यसले पोजिटिभ कि होइन क्रसर उद्योगकै कारणले गर्दाखेरि चाहिँ
क्रसर उद्योगले जसरी प्रकृतिलाई हान्दियो नि त उनीहरूले, अब क्रसर उद्योग भन्ने बित्तिकै त्यो त उद्योग भयो, राज्यलाई कर बुझाए भइहाल्यो, अनि उसले चाहिँ जहाँ जहाँ जे जे गर्दाखेरि त्यो उद्योगलाई आफ्नो अनुकूल बनाउन सक्थ्यो, ऊ त्यो बाटोमा गइदियो र प्रकृति जस्तो अब यो डोजरे विकासको मैले कुरा गर्छु नि, यस्तो हुनुको अर्को कारण भनेको डोजरे विकास पनि छ। जहीँ तहीँ हानिदियो, किन हानिदियो भनेदेखि त्यो डोजर वार्ड अध्यक्षको हो, मेयरसँग मिलेर ऊ ठेकापट्टा गर्छ, कमाउँछ र घर कहाँ हाल्छ भन्नु त, कमाउँछ सिन्धुपाल्चोकमा, घर
काठमाडौँमा हाल्छ।
काठमाडौँमा हाल्छ, सबैले देखिरहेको छ। यही जुन नमोबुद्ध पेट्रोल पम्पको कुरा मैले गरिरहेको थिएँ, ऊ पनि के भन्दै थियो, म भाइ हुँ, म यहाँ टेक केयर गर्छु, मेरो दाजु काठमाडौँमा छ भन्दै थियो। कोही पनि बस्दैन गाउँमा, किन बस्ने स्थिति पनि छैन। जस्तो म गएर ताप्लेजुङमा बस्न सक्छु त, अब कतिबेर कसले ढुङ्गा हान्ने हो, कतिबेर कसले अपहरण गर्ने हो, कसलाई कति चन्दा दिनुपर्ने हो, फिरौतीको कुरा के छ, गाउँमा बस्न सक्ने स्थिति भएन। खास गरी यो माओवादी र मधेसवादीको आन्दोलनले गर्दा यस असुरक्षाको स्थिति गाउँमा, उति साँगा चोकमा गएर बस्न सकिँदैन नि त अहिले। अब प्रचण्ड अब तलब प्रशस्त पाएका हेडमास्टर 80,000 खाने पनि विदेश जान्छन्, तिनीहरू चाहिँ किन गए भनेर उल्टो प्रश्न गर्छन्। उनीहरूले रोल्पा रुकुम बस्न लायक छोडेर भने उनीहरू बाध्य भएर त्यहाँबाट सदरमुकाममा आउनु पर्यो। सदरमुकाममा आएपछि त खान त चाहियो, केले खाने त? त्यसपछि विदेशको बाटो लाग्नु पर्यो। श्रीमान मलेसिया पुग्यो, श्रीमती सदरमुकाममा छे, उसले पनि जीवन चलाउनै पर्यो, अरू कुराहरू पनि हुन्छन्, घर पनि बिग्रियो। यही हो नि ग्राउन्ड रियालिटी त। अब योचोटि त युवाहरू के भन्छन् भने पलायनको क्रम झन् बढ्छ भन्छन्। अब त्यसै पनि पलायन छ रोजगारीका लागि र अन्य कारणले, यसले झन् हुन्छ भन्ने छ। अघि पनि मैले भने 52 साल पछाडि फर्क्यो अरे क्या अब हाम्रो देशको स्थिति। किन अब बिपी मार्गको कति खण्ड त सडक कहाँ थियो भन्ने नाम निशानै छैन अरे। अब एउटैको नमोबुद्ध पेट्रोल पम्पकै कुरा गरिहाल्यो, एउटैका 4वटा मेसिन गायब भए, 20 करोडको क्षति भयो। हिजो निर्माण व्यवसायी सङ्घका उपाध्यक्ष भन्दै थिए 70वटा गाडीहरू बेपत्ता छन्। आज पनि मलाई ती पाँच खालका भाइहरू भन्दै थिए कतिले दसैँको लागि 2 करोड 3 करोड खर्च गरेर गाडी ठिक्क बनाएको, नयाँ गाडी, डिलक्स गाडी, अब यही हो मौका, दसैँको 15 दिनमै व्यवस्था बाँधिहालौँ भनेर सारा ब्याङ्क स्याङ्क गरेर उनीहरूले त्यो गरे होला। ठिक्क अघिल्लो रात जम्मै कहाँ पुर्याइदियो, कहाँ पुर्याइदियो।
17 अर्ब बराबरको क्षति भन्ने कुराहरू आयो।
अब सरकारले 17 अरब बराबरको क्षति भन्यो, त्यो आँकडाबाट के हुन्छ र? आँकडाबाट त केही पनि हुँदैन। आँकडाबाट भन्ने हो भने त 17 खरबको चाहिँ बजेट विनियोजन छ, त्यसबाट के हुन्छ र? 17 खरबको बजेट विनियोजित छ त्यहाँ, आम मान्छेले त्यसबाट के लाभांश पाउने? महत्त्वपूर्ण प्रश्न त यो हो नि त। त्यसमा सरकारसँग के चाहिँ विधि तरिकाहरू छन् त भनेपछि त 17 खरबको बजेट छ, 18 खरबको चाहिँ व्यापार घाटा छ, 25 खरबको वैदेशिक ऋण छ। अनि त्यो जुन बजेट हो, यिनका मन्त्री महामन्त्री, इन्ट्रेस्टिङ कुरा यो, त्यो पनि सेयर गरिदिनु पर्छ होला। यिनीहरूले जुन त्यहाँ नयाँ मन्त्री आवास र मुख्यमन्त्री आवास बनाएका थिए नि, तिनको पनि दोलो काटेको छ भनेर सुनेको छु मैले। यिनीहरूलाई घर बनाउन हतार भइगयो, सङ्घीयता यिनीहरूलाई नभई भएन, मुख्यमन्त्री आवास चाहिँ काठमाडौँमा चाहियो। बुद्धि हेर्नुहोस् न यिनको,
त्यो पनि स्विमिङ पुल सहितको डिलक्स रुमवाला।
ल हेर्नुहोस् त, यस्तालाई कुनै इन्जेक्सनले काम दिन्छ? यो कुनै डाक्टरको उपचारबाट निको हुने रोग हो यो? यो त मनोरोग हो। यो कति बिरामीको कस्तो हुन्छ अरे भने म बिरामी छु भन्ने लाग्छ अरे उसलाई, केही बिरामी हुँदैन अरे। मलाई डाक्टर सुन्दरमणि दीक्षितले नै भनेको, तर उसलाई के लाग्छ अरे भने म बिरामी छु। आज पनि यो डाक्टरमा जान्छ, भोलि पनि ऊ डाक्टरकोमा जान्छ, डाक्टरले त यहाँबाट यहाँ जा भन्छ, यहाँबाट ऊ त्यो जाँच भन्छ, ऊ त्यहाँबाट केयुबी गर भन्छ, ऊ त्यहाँबाट सिटी स्क्यान गर भन्छ, केही पनि नतिजा आउँदैन, किनभने उसलाई केही पनि भएको हुँदैन। हाम्रा नेताहरू त्यस्ता भए। यही मनोरोगमा उनीहरूले, जस्तो अघि म भन्दै थिएँ, अब 4-3 तहको सरकार भयो, सङ्घीय सरकार भयो, प्रादेशिक सरकार भयो, स्थानीय सरकार भयो, अनि जिल्ला समन्वय चाहिँ किन चाहियो त भनेपछि यिनीहरूले यो जम्मै सङ्घीय लगायत यो जम्मै व्यवस्था उनीहरूले यो जनयुद्ध जनक्रान्ति जे भने पनि यिनीहरूले त्यसलाई ब्रान्डिङ गरेर आफ्नो व्यापार चलाउन गरेको रहेछ भन्ने कुरा अब नाङ्गो भयो। अब त्यही अखिल क्रान्तिकारीको त्यहाँ लडाइँ हेरौँ न, त्यसको एउटा पनि के तर्क छ ल भन्नु त,
सम्मेलनै स्थगित भयो अब अन्तिममा।
ल हेर्नु त त्यहाँ त्यो गौण कुरा हेर्नु त, तिनीहरूले त्यहाँ गरेको तोडफोड, त्यो कुर्सीको के दोष छ? त्यसको के हो त जेनेटिक्स भन्दा हिजोको जनयुद्ध हो, त्यहाँबाट हुर्केका कार्यकर्ता त्यस्तो भन्दा अर्को त हुने कुरै थिएन। राष्ट्रको सम्पत्ति आगो लाउनु हुँदैन, कालो मोसो लगाउनु हुँदैन, गुरुलाई कुट्नु हुँदैन, सिनियरसँग मुख लाग्नु हुँदैन भनिदिएको भए यस्तो स्थिति हुन्थ्यो। तर त्यो स्थिति ल्याउने फेरि यिनीहरू नै हुन्, किनभने तेरो मेरो गरेर उनीहरूलाई अब परिवारको नाम नलिउँ भन्ने मलाई साथीहरूले नाम लिनु भएन, परिवारवाद हाबी भयो भनौँ न त। डेमोक्रेसीमा पनि परिवारवाद हाबी हुने हो। यही परिवारवाद हाबी हुनाले कस्तो भयो त इन्डियामा, आखिर श्रीलङ्कामा पनि त्यही भयो, परिवारवाद हाबी थियो नि त त्यहाँ पनि। बिग्रिँदै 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 अब वामपन्थको हातमा त्यहाँको नेतृत्व गयो भन्ने छ। कस्तो खालको वामपन्थ, फेरि चिन आयो चिन आयो भन्छन् होला, अर्को कथा दोहोरिन्छ। श्रीलङ्का बङ्गलादेश भन्थे नि यहाँका कमैयाहरू, समाधान हुँदो रहेछ त, एज it is रह्यो नि। मोहम्मद युनुसलाई पनि हाम्रो केपी ओलीलाई नै जस्तो go back Yunus, go back Yunus भन्थे न्युयोर्कमा, मुलुककै त हुर्मत भयो। त्यसकारण मुलुकलाई त संरक्षण गर्नुपर्छ। प्रधानमन्त्रीको रूपमा विदेश भ्रमण गएर आफ्नो देशको नेताको भइरहेछ भने झगडा गर्ने त्यो ठाउँ होइन के, किनभने त्यो प्रधानमन्त्री भनेको केपी ओलीको हैसियतमा गएको होइन नि त, नेपालको प्रधानमन्त्रीको हैसियतमा गएपछि त त्यहाँ त सर्वत्र नेपाल भन्ने हुन्छ। तर उनीहरूले पनि घर मिलाएर विदेश भ्रमण निस्किनुपर्छ। मान्छेमा अघि पनि भन्यो आक्रोश छ, जहाँ पाए त्यहाँ उसले काहीँ जुत्ता हाल्छ, कहीँ मुख छोड्छ, काहीँ थप्पड हान्छ। त्यो त हामीले विगत समयमा देखे, सुशील कोइराला जस्तो मान्छेलाई त थप्पड हाने यिनीहरूले, आफ्नै कार्यकर्तालाई हानेको, झलनाथलाई हाने, प्रचण्डलाई हाने, केपी ओलीलाई त हिजो अस्ति हाने, हान्न सिकाउने यिनीहरू नै हुन्। दुर्गा प्रसाईको कालो मोसो प्रकरण हाम्रो आँखाको अगाडि छ। ऊ त्यो बागलुङमा चाहिँ दुर्गा प्रसाईलाई झापड हान्ने खुद एमाले थियो, यहाँ येलो पाकोडामा खुद एमाले, त्यो मान्छेले गर्ने काम हो त्यो। तिमी त्यो गर्छौ भने म पनि गर्छु भने अर्काले पनि गर्यो, त्यो गलत हो भन्न सकिएन नि, त्यो बर्बर र जङ्गली हो नि त कायदा, लेकिन त्यस्तो हो भन्न सकियो त। अब आप करे तो रासलीला, मैं गरौँ त क्यारेक्टर ढिला।
बार अध्यक्षको त अब मुद्दा फिर्ता गर्ने, म मध्यरातमा चाहिँ म कसैको प्यादा गर्दिनँ भन्न थाले। अब उनले बोलेको कुरामा यहाँ बोल्न पाइन्छ भनेर उनले त्यहाँ अड्डी लिइराखेको परिस्थिति छ। अमुक व्यक्तिलाई तोकेर बोलिएका कुराहरू अनि अरू चाहिँ फेरि जेल गइरहेछ। यही कुराहरू दुर्गा प्रसाई 9 दिन बसे, अरूहरूको देखिएकै हो।
होइन, बारको अध्यक्षले त साहसी कुरा गरेका छन् होइन। मलाई आज मात्रै उता सिडनीबाट फोन आइरहेको थियो, त्यो चाहिँ त्यहाँ अवैधानिक राजदूतको कुरा जस्तो लागेको थियो मलाई। हुन चाहिँ वाणिज्य दूत भन्थे, वाणिज्य दूत जस्तो चाहिँ मलाई लाग्दैन, अवैतनिक राजदूत भन्ने राखेको हुन्छ त यिनीहरूले। त्यो पद खाली भएपछि चाहिँ त्यो पद कसले किन्ने भनेर उनीहरू बडाबड गर्दै बजारमा निस्केछन्। एमाले हाबी भएको हुनाले हाम्रो बनाउनु पर्छ भन्ने उनीहरूको कुरा थियो। भरे मोलतोल 5 करोड भएपछि हाल्न सकिँदैन यार त्यति त भन्ने भएपछि काङ्ग्रेसकै भयो भनेर भन्थे। अब बारको अध्यक्षले भनेको त्यति त हो नि। अघि मलाई पनि थुन्ने त मैले अस्ति पनि भनेको थिएँ, त्यो बारको अध्यक्ष मात्रै यस्तो हो जसले यो 10 वर्षमा सबैभन्दा साहसी कुरा भनेको छ। अरूलाई त उनीहरूले थुने, भाइ जस्तो लुते पत्रकारलाई त उनीहरूले थुनछेक गर्न सक्ने भए, दुर्गा प्रसाईलाई पनि त्यही त सक्ने भए नि, भाइहरू जस्तो गर्न सक्ने भए त बारको अध्यक्षलाई चाहिँ पक्रेर देखाउनु न त ल, छ त हिम्मत तिनीहरूको।
लगेर 3 महिना जाकिसके दुईजना त।
लाई त हो यिनीहरूले लखेट्ने। त्यो चौतारी युनियनको अध्यक्षलाई पनि समात्न सक्यो त प्रहरीले, दुर्गा प्रसाईले त समात्न सक्ने हो नि त।
जबकि त्यो खालको कन्टेन्ट हालेको छ।
त्यस कारणले यो त राज्यको त चरित्रै यही हो, के भने कमजोरलाई चाहिँ हेप्ने दमन गर्ने, यो राज्यको संस्कार हो, स्वभाव हो। तर यसको हिसाब त हुन्छ नि त एक दिन। त्यस कारण मैले भने यस्तो काम हामीले गर्नुपर्छ, कसैले प्रश्न उठाउन नपाओस्। जस्तो बारको अध्यक्ष मैले 3 दिन अगाडि पनि फेसबुकमै यो कुरा भनेको थिएँ, यसले चाहिँ एकदम हिम्मत देखाइरहेको छ। सबै जिउँदा लास, त्यो लेखकको नाम मैले बिर्सेँ, अब आजभोलि त बिर्सिने रोग लाग्यो, कहिलेकाहीँ डर लाग्छ। एकजना थिए, भर्खर बिति पनि सके उनी, तिनको एउटा किताब थियो, किताबको नाम चाहिँ जिउँदो युगका मरेका मान्छे। यिनीहरू त मरेका मान्छे हुन् नि। जनतामाथि चाहिँ ढलन मलन गरेर जनतालाई हेपेर पत्रकारलाई पन्छाएर नेता पल्टिने त्यस्तो नि हुन्छ। सहकार्य पो गर्नुपर्छ त, पत्रकारहरूसँग सहकार्य गर्नुपर्छ, जनताको दुःख सुख सिठो पिठो। बरु प्रचण्ड गाउँ गाउँमा पुगेका छन् भन्ने सुन्दैछु।
प्रचण्ड लगाइरहेका छन् कहिले कता कहिले कता,
त्यसैले मैले यिनी अलिकति डाइनामिक छन् भन्ने कारण यो भने यस्तो आतङ्ककारीलाई डाइनामिक भन्ने भन्दै अर्को एउटा कमाइहाले चाहिँ देखिनु त डाइनामिक त रहेछन् नि त, तर उनी त्यो सम्मेलनमा चाहिँ चुके। जुन बेला त्यो काचाकुचु भएको थियो, अहिले चाहिँ बाढी पहिरो भएको हुनाले तिमीहरू उद्धारमा लाग्नु, सम्मेलन स्थगन भइदियो, त्यही दिन भयो भने त्यही दिन भनिदिनु पर्थ्यो। मैले भनेको पनि थिएँ यो कुरा, अब मानेन। अब त्यो काटाकाटमा टुङ्ग्यो भन्ने भयो, लाखौँ रुपियाँ त त्यहाँ पनि गइहाल्यो। ती कुर्सी फर्निचर त सरकारी होला, आपका न बापका, उनीहरूलाई मतलबै छैन। कुर्सीले के बिगारेको हुन्छ र?
अब त्यहाँ पनि टिका लाएर टुङ्गाइदिने होला नि त।
होइन, त्यो त छँदैछ। नेविसङ्घको कति वर्ष मिटिङ भएन, सम्मेलन भएन भन्दाखेरि 7 कि 8 वर्ष भन्थे अस्ति गुरु घिमिरेले मैसँगको टकमा। अब अखिल त उनीहरूको दोकान जस्तै भएको, यसो एउटा लुत्तेले लगेर अध्यक्ष बनाउँछन्, तिमी सांसद भयो भनिदिन्छन्, ऊ त्यो सांसद हुन्छ, के खेती गर्न थाल्छ। तपाईँ देखि नै रहनु भएको छ, अखिल न सखिल। अब त्यो हो र शहीदको सपना, त्यसका लागि हो र अखिलको हिजो निर्माण। कत्रो गौरवमय इतिहास छ त, अखिल भन्नुहोस्, नेविसङ्घ भन्नुहोस्, प्राध्यापक सङ्घ भन्नुहोस्, अरू भन्नुहोस्, कसैले पनि इतिहास र आफ्नो गरिमा अनुसार काम गर् त्यो हुने बित्तिकै त्यसको गरिमा कहाँ मेन्टेन हुन्छ। अनि यहाँ आक्रोश व्यक्त भयो, मान्छेले चाहिँ कालो झन्डा देखाए। कालो झन्डा देखाउनु त लोकतन्त्रको पक्ष हो नि, के हुन्छ कालो झन्डा देखाएर? कालो झन्डा देखिरहेको हुन्छ, अर्काले आफ्नो काम गरि नै रहेको हुन्छ, विरोध हो नि, विरोध गर्न पाइन्छ नि त लोकतन्त्रमा। प्रचलित नियम कानुन विपरीत भयो भने दण्डित भइन्छ, दण्ड पनि भोग्नुपर्छ। होइन भने नेल्सन मण्डेला 27 वर्ष किन जेल बसे? हाम्रो यहाँ पनि 18 वर्षसम्म जेल बसेका छन् त। नरेश खरेल सबभन्दा बढी बसे, 16 वर्ष मोहनचन्द्र अधिकारी बसे, 12 वर्ष राधाकृष्ण मैनाली बसे, 14 वर्ष केपी ओली बसे। किन बसे त उनीहरू? ठट्टा गर्नु बसेका हुन्। तर त्यसपछि चाहिँ त्यो जेल बसेको औचित्य खोइ त भन्ने कुरा पुष्टि भएन। त्यत्रो जनयुद्ध लड्दाखेरि आतङ्ककारी यिनीहरूलाई कुटी कुटी मार्नुपर्छ भन्दा पनि हामीले हेट यो त राजनीतिक भनिदिउँ। अहिले के भयो त? मान्छेको ज्यान त बेकारमा गयो भन्ने देखियो नि। त्यस कारण अस्ति एकजना कुन चाहिँले भनी पनि रहेको थियो, ए हाम्रो त्यो योगेश भट्टराईले नै त्यहीँबाटै भने नि त, प्रदीप गेवालीले पनि भने जुन 10 वर्षे जनयुद्ध हो त्यसको चाहिँ अर्थै छैन, सान्दर्भिकतै छैन। यो बुझाइ लिएर उनीहरू हिँडेका छन्।
मुलुक पछि धकेल्यो भन्न थाले।
मुलुक पछाडि धकेलेको कुरा सत्य हो, तर त्यसको औचित्य छैन भन्ने कुरा सत्य होइन नि। उनीहरूले ठिक गरेको भए त तिनीहरूले त्यो गर्नै पाउने थिएन। जस्तो हामीलाई चाहिँ कान्तिपुरले फोरम दिएको भए, एनटिभीले फोरम दिएको भए यो युट्युब आइपुग्थ्यो। र अब यिनीहरूलाई 70 सर यिनीहरूलाई अहिले युट्युबे भन्छन्, युट्युबेले रहरले ल्याएको हो र यो कसले हेर्छ भने नि उनीहरूले ठिक एनटिभीले ठिक न्युज दिने हो भनेदेखि एभरेस्ट टिभी कसले हेर्छ मलाई भनिदिनु त। त्यो हेर्न लायक छैन भन्ने भएपछि सबै मान्छे एनटिभी। मैले हिजो पनि मेरो एउटा अनलाइनमा मेरो थियो, मैले यसो हेरेँ मै छक्क परेँ, 60-65 हजार मान्छेले एक रातमा हेरिरहेछ। अरू अरूको पनि हेरेँ, यिनीहरूले सेलिब्रिटी बनाएर यिनीहरूले प्रायोजना गरेका अरूको पनि मैले हेरेँ, 22, 25, 26 अथवा त्योभन्दा तल चाहिँ अल्मल्ली। मैले आफूलाई सेल्फ प्राउड गरेको होइन, तर गर्नुपर्नेले उही मनमा पिर त पर्ने नै भयो भने एउटा गीत छ नि, कसले हेर्नेले कसको हेरे तपाईँलाई आउँछ?
बुझ्नेले कुरा नबुझेपछि अरुण
मनमा पिर त पर्ने नै भयो नि त।
पर्ने नै भयो।
उनीहरूले जस्तो भनौँ न, अब लो एनटिभी नहेरेको, कान्तिपुर नहेरेको, टिभी नहेरेको कति वर्ष भयो ल भन्नु त। किन हेर्ने अर्थै केही छैन, किन हेर्छ त मान्छेले?
दुर्गा प्रसाईले त हिजोको पुरानो मैले देखिरहेको थिएँ, 12 भाइ त क्लोजै गर्दै हुन्छ भनिरहेको छ उनले। त्यसकारण उनीहरूले यो परिवेश ल्याए, त्याग गरे, बलिदान गरे, त्यही कारण त 8 क्लास पढेको लठुवालाई हामीले मन्त्री भनेर ढोग्यौँ, नत्र भने त्यस्तो लठेतलाई किन ढोक्थ्यौँ त हामी? हामी जागिर खाएर हिँडिरहेका थियौँ, उनीहरू समाज बदल्न लागि परेका थिए, त्यसकारण हामीभन्दा उनीहरू महान थिए भनेर नै ढोगेको हामीले। तर अहिले व्यवहारले उनीहरूले यो व्यापार गरेको रहेछ भन्ने कुरा त नाङ्गो भयो नि त। व्यापारी त विनोद चौधरी छँदैछन् नि, किन केपी ओली चाहियो हामीलाई? पैसैको कुरा हो भने त विनोद चौधरी, त्यही कारण त ऊ त्यहाँ नोबल परासीमा ए टिए मुला फटारी दिए त्रिपाठी विनोद चौधरीलाई हालिदिए भन्थे, हालिदिए। आखिर जति गरे पनि विनोदभन्दा त पोलिटिकल्ली त हृदय हो नि त। मैले जुम्लाको पनि भने, आखिर त्यो परिवर्तन ल्याएको ज्ञानेन्द्र शाहीले हो र? त्यो त माओवादीले हो नि, किन जुम्लाका जनताले चाहिँ ज्ञानेन्द्र शाहीलाई हालिदिए त? यही कुरा उहाँ प्युठानमा भयो। प्युठानमा सूर्य थापा सिनियर कि मोहन विक्रम सिंह सिनियर त? अब साथीहरू त्यो नभन्नु भन्छन्, भन्दा त स्वाद आउने हो, परिवारवाद हाबी भयो यति त भन्नु पर्यो, तिमीहरूको वीरता हो भन्दै उनीहरूलाई हालिदिए सूर्य थापालाई। अनि यो दोष सूर्य थापालाई गाली गरेर समाधान हुन्छ त? तर सूर्य थापा पनि त सुध्रिनु पर्यो, यो त उनलाई पनि हामीले भनिदिनु पर्यो नि त, उनीहरूको मुख ठिक छैन। लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा भनेको सभ्यता हो, संस्कार हो, त्यो बिर्सिनु हुँदैन। मलाई पनि कहिलेकाहीँ खिन्न लाग्छ, बोल्दा बोल्दै नन पार्लियामेन्ट्री टर्महरू फुत्किन्छ यहाँबाट, किनभने हाम्रो दुर्गा प्रसाईले भने जस्तो सामाजिक परिवेशै त्यस्तो छ नि त।
दुर्गा प्रसाईले त्यसरी बोल्दाखेरि म चाहिँ जान हुने अनि यिनलाई चाहिँ नहुने भनेर दयालबहादुर शाहीको जुन अघि डाक्टर साहबले भन्नुभएको थियो उनका अभिव्यक्ति प्लस अब सूर्य थापाको पनि बेला बेलामा आइरहेको छन्, अरूहरूले चाहिँ जे बोल्दाखेरि हुने हामीलाई चाहिँ भनिरहेको छ।
होइन, अब उनीहरूले चाहिँ नन पार्लियामेन्ट्री टर्म चाहिँ प्रयोग गरे, तर अश्लील चाहिँ थिएन नि त। दुर्गा प्रसाईमाथि चाहिँ चारित्रिक प्रश्न उठाइदिए नि त, त्यस्तो गल्ती हुन्छ। दुर्गा प्रसाईको संयम अभिव्यक्ति छैन। मैले कतिचोटि मेरो चाहिँ दुर्गा प्रसाईसँग चाहिँ एउटा भावनात्मक सम्बन्ध छ भन्ने हिसाबले हामी एउटै जिल्लाका भयौँ होइन। कैयौँ मलाई यहाँ खबरहरू आउँछन्, डाक्टर साहब दुर्गा प्रसाईलाई सम्झाइदिनु पर्यो भनेर। अब अस्ति म वीर अस्पतालमा आफै भेट्नै गएको थिएँ होइन। अब उहाँले त्यो रुझानमा परिवर्तन मैले केही न केही रिग्रेस गर्नुपर्छ होला भन्ने लागेकै छैन त गरौँ म के,
होइन, त्यसपछि फर्केर आए पछाडि नि किचकन्या भनिराख्नु भएको छ, खबरदार भन्न थालिसक्यो फेरि।
बस। अब यसको जिम्मेवारी हामी लिन सक्दैनौँ, यो गलत छ। कोही पनि किचकन्या हुँदैन। आजभोलि कोही यौनमै लाग्यो भने पनि मुख छाडेर भन्न पाइँदैन, यौनकर्मी भन्नुपर्छ नि, तिनीहरूको बिजनेस हो। म भर्खरै चाहिँ एम्स्टर्डम गएको थिएँ, साथीहरूले मलाई चाहिँ त्यो रेड लाइट एरिया चाहिँ को बाटो अगाडि बढाए होइन, त्यहाँ खुल्लम खुल्ला चाहिँ प्रदर्शन हुन्छ, यौन छानेर युवतीहरू प्रयोग गर्न पाइन्छ, उनीहरूले राज्यलाई कर तिर्छन्। अनि तिनीहरूलाई चाहिँ तपाईँले भने जस्तो भनिदियो भने मार्का पर्दैन, त्यो भन्नै पाइँदैन। उनीहरूको तिमीहरूले मुख बेच्छौ, हामी अर्को अङ्ग बेच्छौँ, कसैले के बेच्छ, कसैले चाहिँ स्ट्रेन्थ बेच्छ, शरीर फिजिकल, कसैले कबड्डी खेल्छ, कसैले फुटबल खेल्छ, कसैले चाहिँ क्रिकेट खेल्छ, कसैले चाहिँ कोही रेस्लिङ गर्छ, तिमीहरूले हातबाट त्यो गर्यौ, कसैले चाहिँ बोलेर यी कथावाचकहरू पण्डितहरू आएर चाहिँ कथा वाचन गर्छन्, टाउकामा के बोक्दा छन् त्यो त तपाईँले देखिहाल्नुभयो नि। अब त्यही बाजेलाई पनि कन्ट्रासेप्टिभ किन बोकेको गुरुभन्दा परतिर त भन्न पाइएन नि, पाइयो? त्यो कन्ट्रासेप्टिभ किन बोकेको भन्ने कुरा त प्रष्टै छ नि त, तर यहाँभन्दा बढी भन्न पाइयो त? तिमीले त्यो गर्दा हुने अनि हामीले चाहिँ यो गर्नु किन नहुने भन्छन्। अङ्गमा के फरक छ र? यौनिक अङ्ग, हेर्ने अङ्ग, बोल्ने अङ्ग, खेल्ने अङ्ग, खालि अङ्गको विविधता मात्रै हो नि त, कामका विविधताहरू मात्रै हुन्, काम त कामै हो नि त भनेर चाहिँ यौनकर्मी भनिएको छ उनीहरूलाई। अब यौनकर्मीभन्दा बढ्ता त भन्न त पाइएन, त्यसमा त मानहानि लागिहाल्छ। त्यसकारण यस चिजलाई चाहिँ हामीले त्यसरी नै बुझिदिनु पर्ने हुन्छ र रूपान्तरण चाहिन्छ। मैले भनेको यहाँ छु, हामीमा त्यो भएन। हामीमा सानोलाई एउटा भन्ने, त तिमी तपाईँ बोलीमा पनि हाम्रो त्यही छ।
पहिरन पोसाकमा पनि हाम्रो कुरा त्यही छ। अब मलाई नै पनि खिन्नता हुन्छ, जसरी शरीर प्रदर्शन भएको देख्छु म सोसियल मिडियामा, टेलिभिजनहरूमा, फिल्महरूमा, म जसरी अङ्ग प्रदर्शन देख्छु, होडबाजी नै देखिन्छ नि त त्यहाँ, मलाई नै पनि ठिक लाग्दैन। तर उही हाम्रो लक्ष्मी आचार्यले भने जस्तो ज्योति मगरले पनि त्यो कुरा भन्छन्, मलाई चाहिँ जति नै गाली गरे पनि राति भएपछि यिनीहरूलाई मेरै तस्बिर नहेरिकन हुँदैन भन्ने उनीहरूको अभिव्यक्ति मैले कता सुनेको थिएँ क्या। एउटा हदमा त सत्य त हो नि, किनभने यो त यौन आकर्षण भन्ने कुरा नेचर हो, त्यस्तो हुन्छ भन्दैमा जहीँ पाए त्यहीँ फुल टिप्न त पाइँदैन नि। नटिप्नु हेर कोपिला, नटिप्नु पाप लाग्दछ, बुझिदिनु पऱ्यो नि त मार्का त।
दया र धर्म भाग्दछ भन्ने भयो। अब दया र धर्म भागेकै परिस्थिति राज्यले सिर्जना गरेको अहिले अवस्था छ। डाक्टर साहब, अब जो जो प्रताडित छन्, जो पीडित छन्, तिनले चाहिँ राज्य भएको अनुभूति गर्न पाएनन् भने अब उनीहरूले हजुरलाई हेर्दै गर्दा अथवा थाहा पाउँदै गर्दा के अनुभूति गर्न सक्छन् ताकि आगामी दिनमा थप पीडा उनीहरूले महसुस गर्नु नपरोस्? डाक्टर साहब,
अब यसमा अर्को खतरा मैले के देखेको छु भनेदेखि तेरो मेरो हुने रातमा पार्टीकरण हुने अर्को खतरा मैले यहाँ त्यो देखिराखेको छु।
रातमा चाहिँ पार्टीकरण।
अब मैले त यसमा भनि नै सकेँ, दीर्घकालीन, अल्पकालीन, तत्कालीन, रात उद्धार, यो तिन चारवटा विधिबाट चाहिँ हामीले यसलाई सम्बोधन। अब यो त आइलाग्यो, अब यो त गाली गरेर समाधान हुँदैन र यो प्रशस्त चुनौतीपूर्ण छ। अब संवेदनशीलता नेतृत्वमा हराइसक्यो भनेर त मैले अघि पनि भने, यदि उनीहरू संवेदनशील हुन्थे भने, र म यहाँबाट आह्वान पनि के गर्छु भनेदेखि जिल्ला समन्वय समितिलाई तत्काल विघटन गरिदिउँ। तीन तहको सरकारमध्ये प्रादेशिक सरकारहरूलाई पनि अहिले नै स्थगन गरिदिउँ। 8-10 खरबको बजेट त यहीँ नै तपाईँलाई अतिरिक्त भइहाल्यो नि, कति चाहियो त तपाईँलाई? उनीहरू नै भन्दैछन् 17 अरबको क्षति, यो मात्रै स्थगन गर्ने हो भने त 17 अरब त एकै रातमा आइहाल्यो नि त। स्रोतको कमी होइन हामीलाई, त्यसको उपयोगितामा हामी अल्मलिएको जुन अवैज्ञानिक पद्धति हो त्यो हाम्रो लागि चुनौती हो। गरिदिउँ। जस्तो दूतावासहरू चाहिँ 42वटा कूटनीतिक नियोग गरेर 42वटा भन्दा बढी रहेछन् र एउटै कूटनीतिक नियोगको नियुक्तिमा 5 करोड लिँदा रहने यिनीहरू, यही नै तथ्य हो। अब अहिले नै पनि मैले अस्ति पनि भने एकजना राजदूतको नियुक्तिको दौडमा हिँडेकाले 5 करोडको बोल कबोल थियो, provided appointment was for US or the European country, तर त्यो हुन पुग्यो श्रीलङ्काको लागि, उनले नो भनिदिए। यी फटाहरूले उनको सर्टिफिकेट थिएन भनेर हावा लगाइदिए। के रहेछ भनेर म पनि चनाखो भएर हेरिरहेको थिएँ, भित्र कुरा त्यस्तो रहेछ।
सर्टिफिकेट चाहिँ रहेछ उनीसँग,
सर्टिफिकेट हुनुपर्ने डिटेल मलाई थाहा छैन, आफ्नो साथी नभएको हुनाले मैले भन्न सकिनँ, तर बिएसम्म नजानुपर्ने चिज अनि भित्री कुरा चाहिँ यो रहेछ
त्यति नभए त त्यति हदसम्म पनि म जान्छु भनेर त जाँदैन थियो होला। 5 करोडको लेनदेनको कारणले
होइन, 5 करोड अनुसारको मुलुक नपाएको कारणले।
भनेपछि अनि पैसा पनि खाइदिने फेरि नदिने पनि परिस्थिति त हुँदैन यहाँ, लुट्नेले त जसरी लुट्न खोज्छ नि।
त्यस्तो त हामी सुनि नै रहेको छौँ, मेन पावर दलालहरूले त्यही गरिराखेको छ, ठगहरूले त्यो गरिरहेको छ, त्यो त गरि नै रहेछन् नि, त्यो त काहीँ पनि कम भएको छैन। तर यिन त हैसियतका मान्छे भएन। रामकृष्ण भट्टराई भनेको त पावर सेन्टरसँग जोडिएका मान्छे, भर्खर राप्रपाबाट चाहिँ काङ्ग्रेस प्रवेश गरेका मान्छे, पहुँच नै थियो होला राष्ट्रपतिको लबीको भन्ने जस्तो देखिन्छ। सजिलै त लुट्न सकिँदैन होला नि त, परिन्छ नि त फन्दामा फेरि एक दिन त, समय लाग्ला तर फन्दामा त परिन्छ नि त फेरि, सजिलो छैन। आम मान्छेलाई त यिनीहरूले दुःख दिन्छन्, तँलाई अस्ट्रेलिया पठाइदिन्छु भनेर 20 लाख खाइदियो, फलानु खाइयो। मसँगै एउटा थियो ठुलो एउटा क्रान्तिकारी पार्टीको नेता, तँलाई युएस पुर्याइदिन्छु भनेर 32 लाख बजाइदिएछ। त्यो त चलिरहेछ।
अनि यत्र तत्र सर्वत्र लुट रहने यो राज्यप्रति चाहिँ जिम्मेवारी बोध खास गरी जनतापट्टिको डाक्टर साहब, विदेशी देशमा हामी सुन्छौँ 30 सेकेन्ड 1 मिनट मात्र ट्रेन ढिलो भयो भने त्यसले राजीनामा दिनुपर्ने। यी पनि सिंहदरबार आफैले आग लाउन गएको पनि होइन, केही पनि होइन। कीर्तिनिधि विष्टले राजीनामा दिएका कुरा छन्। रङ्गशालामा भागदौड मचिँदाखेरि केशवबहादुर विष्टले पनि राजीनामा दिएका कुरा छन्। अहिले चाहिँ भिजिबिलिटी भएन उद्धार गर्न सकिने भनेर लाचारी प्रकट गर्दै गर्दा गृहमन्त्रीले र पानी त आउँछ भन, पहिरो चाहिँ आउँछ भनेन, त्यस कारणले अब तयारी नै पुगेन, के गर्ने, हामी चाहिँ साँच्चै भन्ने हो भने थिएनौँ भन्दै गर्दा प्रधानमन्त्रीले त्यो जिम्मेवारी बोध चाहिँ कतिको गर्नुपर्छ अब राज्यप्रति?
होइन, त्यो त मैले अघि भनिहालेँ, संवेदनशीलता हराइसक्यो राज्यको, जवाफदेहिता पनि रहेन भन्ने कुराको नाङ्गो प्रमाण त्यो हो।
तयारी पुगेको थिएन भनेर अनि पद ओगटेर बसिराख्नु अनि राजीनामा पनि नदिनु चाहिँ उपयुक्त हुन्छ लाग्छ?
उपयुक्त हुँदैन। तर त्यसमा मैले के भनेको छु, वेस्टमिनिस्टर सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्स भनेको त अप्सनल हुन्छ, आमा बाबु पाले पनि भयो नपाले पनि भयो,
अब यही ठाउँमा यदि प्रचण्ड भएको भए, हिजो प्रचण्ड सरकारमा हुँदाखेरि उनको पक्षपोषण गरिएको होइन, यिनै केपी शर्मा ओलीले कस्तो अलक्षिणा सरकार, दुई ठाउँमा बस दुर्घटना भयो भन्थे। अहिले चाहिँ अब यो अलक्षिणा अलक्षिणा फरक ठाउँमा होला। केपी शर्मा ओली प्रधानमन्त्री भएर आइसके पछाडि कतिवटा दुर्घटना भयो त? अनि हिजो आफूले बोलेको बोलीमा चाहिँ ओहो भन्ने बोध हुन्छ कि हुँदैन त उहाँलाई?
होइन। संवेदनशीलता हराइसकेपछि सबै कुराको अन्त्य हुन्छ। नाङ्गा बाबा हुन् नि त यिनीहरू, नाङ्गा बाबालाई केही लाज लाग्छ त? तपाईँ पशुपतिमा देख्नुहुन्न शिवरात्रिको दिन? तपाईँ हामीलाई, मैले त भनिरहेको छु नि, सेन्डो भेस्ट लगाएर त म सडकमै निस्किन म असमर्थ हुन्छु, तर हामी देखिरहेको छौँ त फेसनबाजीको प्रदर्शन पनि कस्तो छ, उनीहरूले लाज पचाइसके नि त बाबु। अब भन्यो भने my body my choice भन्छन्, उनीहरूलाई पनि केही भन्नु हुँदैन। हाम्रा देशका नेताहरू त्योभन्दा पनि निकृष्ट देख्छु म। र त्यसलाई मैले सभ्य भाषामा अघि के भने संवेदनशीलता उनीहरूसम्म हराइ नै सक्यो, जवाफदेहिता त छँदै छैन। अघि तपाईँले केशर विष्ट कृतिनीति विष्ट भनेको चाहिँ जवाफदेहिताको कुरा हो, उनीहरूले त्यसको रेस्पोन्सिबिलिटी लिए। बाहिरको कुरा मैले नै देखेको छु, मेट्रोमा 9:01 आइपुग्छ भनेपछि ठ्याक्कै पर मेट्रोको हेड देखिन्छ, 5 मिनट भन्यो भने ठ्याक्कै 5 मिनट हुन्छ, त्यहाँ सिस्टम छ। अब जापानमा एउटा घटना घट्यो, 5 मिनट ढिलो पुग्यो हाउसमा, पुग्यो, क्षमा माग्यो, राजीनामा दियो। अब त्यो कुरा तपाईँले यहाँ अपेक्षा गर्नुभयो भने हुन्छ त? मैले पहिला नै भनेको थिएँ, एउटा घटना भएको थियो युकेमा, त्यो सांसद थियो, उसले चाहिँ ट्याक्सीको फेयर क्लेम गरेछ, 5 पाउन्ड, ठुलो पैसा नै होइन, बीबीसीको ट्रेनिङ न्युजमा परेको थियो त्यो। 5 पाउन्ड क्लेम गरिसकेपछि क्लर्कले सोध्यो, how you claim this 5 pound? तैँले यो पाउँदैनस्, दिन्छु दिन्न होइन, तपाईँले के आधारमा यो क्लेम गर्नुभयो मात्रै भनेकोमा उसले मोरल रेस्पोन्सिबिलिटीबाट राजीनामा दियो। अब तपाईँ केपी ओलीबाट यो अपेक्षा गर्ने, शेरबहादुरबाट यो अपेक्षा गर्ने, त्यस्तो हुन्छ र? अब रमेश,
अनि त्यही ठाउँमा यदि रवि लामिछाने अथवा अरू भएका भए आजको दिनमा
अब रवि लामिछाने र यिनीहरूमा त केही पनि फरक छैन, त्यो हिसाबले रवि लामिछानेलाई काँध हाल्नुकै पो के अर्थ रह्यो र। तर जस्तो रमेश लेखक भनौँ न, रमेश लेखक आफै कानुन ल ग्रेजुएट हुन्, जिम्मेवारी उनले त्यो नखुको काण्डमा उनले जिम्मेवारी फिल गर्नै पर्ने हो।
हो
अझ भिजिबिलिटीको कुरा रवि लामिछानेले उठाएका छन्, भिजिबिलिटीको रेकर्डै लिएर आएका छन् उनले त्यस दिन।
1200 थियो, तपाईँलाई थाहा छ भिजिबिलिटी कति थियो के थियो भनेर र्याख र्याख बनाएर आएको छ नि गृहमन्त्री।
सत्य कुरा के भने उनलाई भिजिबिलिटीको सेन्स थाहा थिएन होला। जस्तो तपाईँले मलाई सोध्नुभयो भने वास्तवमा त्यो मलाई पनि थाहा छैन, थाहा नहुनु त पाइयो नि, तर जबरजस्ती गर्न चाहिँ पाइँदैन। यहाँ चाहिँ असंवेदनशील भएको हुनाले यो नेतृत्वमा जबरजस्ती, जस्तो केपी ओलीले जे जे बोले म भैँसी दुन, त्यो कुनै जवाफ हो र त्यो? अब रमेश लेखकले जसरी ढिङ्ग्याइ गरिरहेछन् त्यो कुनै कायदा हो र? अब किनभने उनीहरूको नेता शेरबहादुर जस्तो छ, शेरबहादुरको तपाईँले हिजो मुख सुन्नुभयो पत्रकारहरूसँग बोलेको। अब जब आफ्नो नेतै त्यस्तो छ भने रमेश लेखकले कस्तो हुनुपर्ने त? मैले केपी ओलीको सन्दर्भमा पनि भनेको छु, जब केपी ओली नै त्यस्तो भइसकेपछि दयालबहादुर कस्तो हुनुपर्ने, कृष्ण गोपाल कस्तो हुनुपर्ने, सुनिता बराल कस्तो हुनुपर्ने, गोकुल बाँसकोटा कस्तो हुनुपर्ने, महेश बस्नेत कस्तो हुनुपर्ने त? अहिलेको ट्रेन्ड नै त्यस्तो खालको प्रवृत्तिलाई संरक्षण दिने खालको भइदियो। हाम्रा पालामा कहाँ त त्यस्तो थियो र? अमृत बोराले त्यस्तो व्यवहार गर्न सक्लान् र? गाह्रो जस्तो लाग्छ मलाई, किनभने त्यो बेलाको नेतृत्वको संवेदनशीलता र जवाबदेहिता, आचरण र संस्कार अर्कै थियो। अहिले त्यो कुरा छैन। उपभोक्तावाद र भ्रष्टीकरण हाबी छ अहिले। उनीहरू यति भ्रष्टीकरण भएर गएका छन् कि उनीहरूबाट तपाईँले केही पनि अपेक्षा गर्नु के अर्थ बन्दैन र नैतिकताको अपेक्षा पनि बेकार हुन्छ। अघि पनि मैले भने नैतिकता चाहिँ आफआफ्नो हुन्छ।
होइन? आमा बाबु टेक केयर गर्नु पनि सन्तानको जिम्मेवारी हो, आमा बाबुलाई फोनै नगर्नु पनि उसको बुझाइ। अब तपाईँ के मलाई किन फोन नगरेको बाबु भन्नु
त्यो विदेशतिर अथवा भनौँ एक्लोपनाको 22% चाहिँ यो समस्या आयो, छोराछोरी जसका विदेश छन् जसको कनेक्सनमा छैनन् भन्ने खालको चाहिँ रेकर्ड तथ्याङ्कहरू आइरहेछ।
हो? अब केही यसको अब जस्तो अब यो त क्लाइमेक्स हो नि त, तर अब उनीहरूले आमा बाबु भन्ने कुरालाई यान्त्रिक रूपमा हेरिदिए, आफ्नो बाटो लिइदिए। अब यो त मोरल कुरा हो नि त, आमा बाबुलाई टेक केयर गर्नुपर्छ, छोराछोरीलाई पढाउनु पर्छ, श्रीमतीलाई अर्काको छोरीबाट आफूले ल्याइसकेपछि जिम्मेवारी बोध गर्नुपर्छ। तर टुक्रा टुक्रा पारेर ज्यान लिइदियो, त्यसको के उपाय छ? भन्छ म अमेरिकी सेनाको कर्मचारी हुँ, यसको केही उपाय छैन नि।
अझैसम्म न लास भेटेको छ, बरु उल्टो बाहिर निक्लेर अर्को प्रताडित बराउला भन्ने खालको त्राइमाम परिस्थिति सिर्जना।
ल हेर्नुहोस्, अमेरिका जस्तो मुलुकमा यस्तो छ भने अनि हाम्रो यहाँको दाङको घोराइबाट तपाईँ के आशा गर्नुहुन्छ, जहाँबाट मेटमणि चौधरी पैदा भए? हामी त यस्तै हो नि ब्रो, नैतिक प्रश्न हो। ए यो मुला कालापानी कहाँ हाम्रो हो र भनिदिए भनेको भने भयो, अब धेरै नबोल भनिदिए माकुनेले, झलनाथ खनालले हेरेको हेरै भए।
विज्ञप्ति नै जारी गरे तर सिप लाएन।
अनि के हुन्छ त? नैतिक भनेको त्यस्तो कुरा हुन्छ, त्यो त आफै फिल गर्ने कुरा हो, आफै अनुभूति गर्ने कुरा हो। मैले बिराएँ, गल्ती गरेँ, तर अब त्यो त अप्सनल हुन्छ, कम्पलसरी केही पनि कुरा हुँदैन।
डाक्टर साहब, अन्तिममा अब यो घटस्थापनाको दिनमा छौँ, घट स्थापना गर्ने दिन, दसैँ, चाड यी खालका कुरा छन्, तर जे खालका क्षति र यो विरक्त लाग्दो परिस्थिति छ यसले चाडबाडमा रौनक उल्लासभन्दा पनि ठुलो पीडाबोध देशवासीलाई भइराख्दाखेरि अब चाड हो, आउँछ जान्छ, यसमा केही भन्न चाहनुहुन्छ? जाँदा जाँदै
यसमा त म भयङ्कर भन्न चाहन्छु, किनभने आज हामी राष्ट्रिय शोकमा छौँ, 300 भन्दा बढीको ज्यान गइराखेको छ। हाम्रो मुलुक चाहिँ मेची महाकाली अवरुद्ध छ र धेरैजसो घरमा अहिले रुवाबासी छ। सानो एउटा खसी लिएर आउँथ्यो, खसी बजारमा बेच्थ्यो, अलिकति काउली लिएर आउँथ्यो, भटमास लिएर आउँथ्यो, दाल लिएर आउँथ्यो, दसैँ खर्चको जो गर्थ्यो। यहाँबाट चाहिँ लत्ता कपडा लिएर छोराछोरी रोल्पा रुकुम पुग्थे, यसरी उनीहरूको दसैँको व्यवस्थापन गर्थे। त्यो स्थिति त अहिले विद्यमान छैन नि।
छैन, जानै सक्ने परिस्थिति पनि छैन, आम्दानी पनि छैन, सबै डुबाइहाल्यो सिद्धियो।
त्यस अब गाडी गुडी पनि सबै अघि हामीले कुरा गरिहाल्यौँ, उनीहरू आफै चाहिँ रुवाबासीमा छन्। यस्तो बेलामा हामीले जबरजस्ती गऱ्यौँ भने थप क्षति हुन्छ। त्यसकारण यदि मलाई चाहिँ दसैँ विरोधी भन्दैन कसैले भने सार्वजनिक रूपमा मेरो आह्वान के छ भने यो दसैँलाई हामी 50% पुरै बन्द गरौँ त म भन्न सक्दिनँ, 50% यसलाई हामी कटौती गरौँ। सम्भव हुन्छ भने नजाउँ योचोटि बाहिर, नगई नहुने स्थिति छ भने अपरिहार्य अवस्थामा मात्रै जाउँ। अब उहाँ चाहिँ हवाई यातायातको भाडा बढाइसकेको भन्ने कुरा छ, लुट छ मचिएको छ त्यतातिर, घटाउनु पर्नेमा बढाउने कुरा भइरहेछ। अब यसबाट यातायात व्यवसायीहरू कुन मुडमा छन् भन्ने कुरा देखिन्छ। धनगढीको भाडा 18,000, नयाँ दिल्लीको भाडा 11,000, त यो त अप्राकृतिक कुरा भयो नि। त्यसकारण सार्वजनिक रूपमा मेरो आह्वान के छ भनेदेखि तडक भडक बन्द, काटकुट पनि बन्द, जाँड रक्सी बन्द, बरु अलिकति भए पनि सम्भव हुन्छ भने केन्द्रीय उद्धार कोषमा सबैले कन्ट्रिब्युसन गरौँ। ठुल्ठुला साहुहरू, अघि पनि मैले भने 10वटा ठुला साहुको सबैभन्दा तल राजा ज्ञानेन्द्रको नाम थियो भने त्योभन्दा माथि 9 जना त निकै धनी होलान्, उनीहरूले एक एक अरब हालिदियो भने त कतै अन्त्य भएको त बाबु। तर त्यही मिनबहादुर आउनुपर्छ जहीँ तहीँ, जसलाई उनीहरूले टार्गेट बनाएका छन्, लगेर थुनिदिन्छन्, प्रताडित अपमानित गर्छन्। कहाँबाट ल्याएर दिने त फेरि मिनबहादुरले? गोजीबाट दिने? आखिर त्यो त उपभोक्ताकै पैसा त हो, आखिर उनले पनि गोजीबाट त कसैले केही दिन सकिँदैन नि। जस्तो मैले केही दिन सकिरहेको छैन, किनभने त्यो 40,000 भन्दा परतिर केही पनि छैन। तर ठुलो दिल हुनेले त्यही चाँडिक लामाले बिचरा उद्धारमा ज्यान पनि जोखिम लियो, कता 1 लाख रुपियाँ पाएको अरे, त्यो पनि चाहिँ उद्धार कोषमै जम्मा गरिदियो अरे। र अभिव्यक्तिमा पनि उनले ठाउँ ठाउँ के भनेका छन् अरे भनेदेखि मलाई त्यस्तो केही पनि छैन, बरु निडी पिपुललाई दिनु पर्यो भन्ने कुरा गरेर एउटा चाँडिक लामा बिचरा एउटा पेन्टिङ काम गर्ने युवा हो नि त। त्यस कारणले चाहिँ मैले अघिल्ला प्रकरणहरूमा पनि यो कुरा भन्ने गरेको थिएँ। खास गरी जुन यो सेक्युरिटी अन्तर्गत दिइने वृद्ध भत्ता छ, यो पनि आवश्यकता र औचित्यको आधारमा लिने दिने गरौँ न। बरु निडी पिपुललाई अलिकति बढाइदिउँ। मेरो आमालाई त वृद्ध भत्ताको त आवश्यकता केही छैन नि त, मेरो आमालाई त म पाल्न सक्छु नि त। र योभन्दा माथिल्लो वर्गका मानिसहरूले पनि त्यो वृद्ध भत्तामा आँखा लगाइराखेको पाइन्छ। भोलिन्टरीली म त्यो लिन्न भनौँ न, कि राज्यले नै यो क्लासका मान्छेले, पेन्सन खाइराखेका मान्छेले, यस्तो डिग्री भएका मान्छेले चाहिँ नलिने भनिदिउँ, केही त त्याग गरौँ न गाँठे। यो नवदुर्गाले त्यतातिर प्रेरित गरिदिएको खण्डमा मेरो चाहिँ सार्वजनिक रूपमा अपिल र कामना त्यो छ। अब भक्तजनहरू, चाडप्रेमीहरू कुन बाटो जान्छन्, के चाहन्छन्, त्यो चाहिँ उनीहरूको, किन लोकतन्त्र हो, कसैको अधिकार कुण्ठित गराउने अधिकार अर्कोसँग हुँदैन। खालि एउटा भने नि नैतिक प्रश्न चाहिँ अप्सनल हुन्छ, यस्ता प्रश्नहरू स्वैच्छिक हुन्छन्। स्वैच्छिक रूपमा नै यो विधिबाट चाडपर्व मानिदिए त्यो मैले लेख्दा स्वास्थ्यले पनि को दृष्टिकोणले पनि त्यो राम्रो हुन्छ। बढी खाने, ओभरलोड इत्यादि, अब यो भागदौड, कुदाकुद इत्यादिले गर्दाखेरि अझ ज्यान जोखिममा पर्ने खतरा हुन्छ। र थप हेर त अहिले रुवाबासी कस्तो अवस्था भइरहेछ, बच्चाहरू सडकमा अब के असहाय भएर हिँड्ने स्थिति छ। भनेपछि यसलाई अलिकति एउटा शिक्षाको रूपमा, पाठको रूपमा लिँदै हामीले दसैँ मनाउन सक्दाखेरि त्यो राम्रो हुन्छ। मैले देख्दा त्यही नै दसैँ हुन्छ, तर अब उहाँहरूलाई खानै पर्छ, लाउनै पर्छ, हल्ला गर्नै पर्छ, दौडधुप गर्नै पर्छ। अब मैले भनेर त केही पनि हुँदैन, हुन्छ भने म यो कुरा भन्न चाहन्थेँ आज चाहिँ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।